नेपाली कम्युनिस्ट पार्टी एमाले के अरे बाहुनहरूले नै नेतृत्व गरेको पार्टी हो। अन्य पार्टी चाहिँ के भने मधेसका पार्टीहरू मधेसीले नै निर्णय गरेको पार्टी हो र अनि चाहिँ काङ्ग्रेस पनि त्यही हो। त हामीले कहिले पनि भनेनौँ कि यो बाहुनको पार्टी भनेनौँ। समीक्षा गर्दाखेरि वास्तवमा पुरानो पार्टीहरूले नाम चाहिँ राम्रै राखेको छ, कम्युनिस्ट पार्टी राखेको छ, समाजवादी राखेको छ, धेरै खालको चाहिँ अब राम्रो राम्रो कामहरू। सबैभन्दा राम्रो पक्ष भनेको संवाद हो, हर्कवाद हो। हर्कवाद र संवादलाई हामीले चाहिँ के भने जुन खालको अख्तियार गरेका छौँ, किनभने श्रम बिना कुनै पनि देशमा विकास हुन सक्दैन। नेपाल पनि श्रम, पुरानो पार्टीमा त श्रमको कुरै भएन। श्रम हुन, श्रम गर्ने कुरा भन्दा पनि 150-200 जना हो, अरू त अहिले त गाउँै उल्टिएको अवस्था छ, गाउँ उल्टिएको छ।
गाउँै उठ्ने त गाउँ त कुन पो भन्नुभयो तपाईँको?
र
यतिखेर चाहिँ हामी ग्रिन टीमा आइपुगेका छौँ। तपाईँहरूलाई आज यो स्पेसल भिडियो लिएर म उपस्थित भइसकेको छु। हाम्रो दाई हुनुहुन्छ, दाईबाटै उहाँको परिचय र के को लागि आउनुभएको म सोध्न चाहन्छु। दाई नमस्कार। हजुर,
नमस्कार,
के छ दाई, तपाईँ यहाँ आइराख्नु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
म चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ संवाददाताको रूपमा आएको छु।
हजुर,
योभन्दा अगाडि म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य थिएँ। अनि
अहिले तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ?
होइन, म अहिले श्रमदाता मात्र हो।
ए, अहिले श्रमदाता मात्रै हुनुहुन्छ।
हजुर, हामीले चाहिँ यो गत 21 गते चाहिँ हामी अब 600-700 को सङ्ख्यामा हामी चाहिँ यो सेन्ट्रल के अरे प्रोग्राम गर्नुभयो श्रम संस्कृति पार्टी, त्यहाँबाट चाहिँ हामी यहाँ जोडिएका छौँ।
अहिले जोडिनु भएको छ भनेपछि होइन।
हजुर, जोडिएका छौँ।
के छ विगतमा तपाईँ त पक्कै पनि अब अन्य दलहरूसँग पनि हुनुहुन्थ्यो होला होइन, के थियो कस्तो थियो र श्रम संस्कृति पार्टीलाई नै यहाँले चाहिँ म एउटा असल श्रमदाता हुन्छु भन्ने यहाँको परिकल्पना चाहिँ कसरी आयो पनि भनिदिनुहोस्।
हजुर, विगत हामी लामो समय एमाले बस्यौँ, त्यहाँ पनि वास्तवमा जुन सिद्धान्त हो, विचार र विचारअनुसार चाहिँ काम गरेन नेताहरूले। त्यहाँबाट विद्रोह गरेर सङ्घीय समाजवादी पार्टी नेपाल बन्यो। तर हामीले जुन खालको आन्दोलन गर्ने परिकल्पना गरेर आएको थियौँ, हामीले सोचेर आएको थियौँ, आन्दोलन पनि गर्न सकिएन। नेतृत्वको कारणले सकिएन, हाम्रो कारणले सकिएन। त्यस कारणले हामी नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भयौँ। तर नेपाली कम्युनिस्ट पार्टी जेनजी आन्दोलनपछि नेपाली कम्युनिस्ट पार्टी यो पुरानो दलहरू लगभग लगभग जेनजी आन्दोलन रिजेक्ट गरिसकेको अवस्था भएको हुनाले पनि र अबको विकल्प नेपालको श्रम संस्कृति पार्टीभन्दा विकल्प छैन भन्ने निष्कर्षको साथ हामी त्यहाँ आएका छौँ।
भनेपछि तपाईँ लामो समयसम्म नेकपा एमालेमा हुनुहुन्थ्यो होइन, एमालेबाट चाहिँ तपाईँको अबको विकल्प खोज्दै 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 श्रम संस्कृति पार्टीको एउटा श्रमदाता बन्न आइपुग्नु भयो।
हजुर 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 हजुर।
त्यहाँको भिजनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ होइन, कस्तो लागेर चाहिँ यहाँलाई त्यसले चाहिँ होइन एउटा यस्तो चलेको पार्टीबाट चाहिँ तपाईँ यहाँ आउनुभयो होइन?
यहाँको सबैभन्दा राम्रो पक्ष भनेको संवाद हो, हर्कवाद हो। हर्कवाद र संवादलाई हामीले चाहिँ के भने जुन खालको अख्तियार गरेका छौँ, किनभने श्रम बिना कुनै पनि देशमा विकास हुन सक्दैन। नेपाल पनि श्रम, जनताले श्रम गरेर श्रम दान गरेर चाहिँ विकास गर्न सकिन्छ। र एउटा कुरा चाहिँ के भने प्रकृतिको कुरा गर्नुभएको छ, जो चाहिँ हर्कसँग प्रकृति बिना पनि हामी बाँच्न सक्दैनौँ। त्यो सबैभन्दा मानव जीवनको चाहिँ के अरे सहयोगी हो। त्यो प्रकृति बिना बाँच्न सक्ने एउटा। अर्को संस्कृतिलाई पनि उहाँले चाहिँ के भने एकदम चाहिँ के भने मेन विचारको रूपमा लिनुभएको छ। अनि अहिलेको लेटेस्ट प्रविधि छ, त्यो प्रविधिलाई पनि जोड्न सकियो भने, हजुर, जोड्न सक्दाखेरि मात्रै देश विकास हुन सक्छ र हर्कवाद संवादबाट मात्रै सम्भव छ भनेर म चाहिँ आएको।
टेक्नोलोजी प्रविधि छ भन्छ कतिले होइन, तपाईँले त्यो बुझ्नु भएको छैन।
हजुर,
तपाईँहरूलाई यो अन्य पार्टी जस्तै विगत लामो समयसम्म तपाईँ पार्टीमा रहँदाखेरिको अनुभव र श्रम संस्कृतिको अनुभव क्या एउटा हुन्छ नि, त्यो पहिले हुँदाखेरि पनि त यस्तो काम गर्दा हुन्थ्यो कि हुँदैन थियो तपाईँको विचारमा क्या?
जो पुरानो पार्टीमा त श्रमको कुरै भएन। श्रम हुन, श्रम गर्ने कुरा भन्दा पनि प्राविधिक कुरालाई मिलाएर गर्ने कुरा मात्रै गरे, सिस्टमलाई मात्रै फलो गर्दाखेरि नेपाल विकास हुन सक्ने अवस्था देखिँदैन।
सिस्टमलाई मात्रै फलो गर्थ्यो,
हामीले क्रमभङ्ग गर्नै पर्थ्यो। क्रमभङ्ग गर्ने चाहिँ एकजना चाहिँ किन हर्क साम्पाङ नेपालको सन्दर्भमा जन्मिएको, यो संसदीय पार्टी जन्मियो। त्यस कारणले यसले मात्रै मानव जीवनलाई सहज र सरल बनाउन सक्छ र नेपाली जनतालाई सूचित गर्न सक्छ, सेवा गर्न सक्छ भन्ने निष्कर्ष हो मेरो।
जस्तै अब तपाईँ त भर्खर भर्खर जोडिँदै हुनुहुन्छ, तपाईँको मातहतबाट पनि लगभग लगभग निकै श्रमदाताहरू श्रम संस्कृतिमा प्रवेश गरिसक्नु भएको छ।
हजुर। हजुर। हजुर हजुर
तपाईँको नेतृत्वमा हो?
हजुर।
कतिजना जति चाहिँ यहाँले यहाँ ल्याउनु भएको?
600 भन्दा बढी हो। हजुर हजुर।
600 भन्दा बढी।
मेन कार्यकर्ताहरू हामी 150-200 जना हो। अरू त अहिले त गाउँै उल्टिएको अवस्था छ, गाउँ उल्टिएको छ र
गाउँै उठ्ने। त्यो गाउँ त कुन पो भन्नुभयो तपाईँको?
हतपगढी
हतुवा अगाडि।
अब भोजपुर, त्यहाँदेखि तपाईँसँग 14 जिल्लाबाट हामी जोडिरहेका छौँ।
हो हो,
कुनै नेकपाबाट, कुनै चाहिँ के भने तपाईँको के अरे जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी अनि एमाले लगायतका चाहिँ के भने पार्टीहरूबाट चाहिँ हामी जोडिरहेको छौँ।
जोडिएका छन्।
हजुर, सल्लाह गरेर आयो।
के छ उहाँहरूको भनाइ, उहाँहरूको विचार चाहिँ? उनीहरू पहिल्यैदेखि अब आबद्ध हुनुहुन्थ्यो, हुन त श्रम संस्कृति पार्टी थिएन त्यतिखेर होइन, भर्खर नियुक्ति भयो, भर्खर जन्मिएको छ।
हजुर हजुर।
उहाँहरूको विचार चाहिँ कस्तो तरिकाले चाहिँ यो पार्टी ठिक रहेछ, हामी यसमा जानुपर्छ, एउटा असल श्रमदाता बनिनुपर्छ भन्ने चाहिँ के तरिकाले भएर चाहिँ तपाईँहरूको यो निर्णय भएर तपाईँहरू आउनुभयो क्या?
अब हामी निकै पुरानो पार्टीलाई निहाल्यौँ, गम्भीर समीक्षा गऱ्यौँ। समीक्षा गर्दाखेरि वास्तवमा पुरानो पार्टीहरूले नाम चाहिँ राम्रै राखेको छ, कम्युनिस्ट पार्टी राखेको छ, समाजवादी राखेको छ, धेरै खालको चाहिँ अब राम्रो राम्रो कामहरू है, राम्रो राम्रो नामहरू राखेको छ। नाम मात्रैले त देश त विकास हुँदैन, देशलाई अगाडि बढाउन सकिँदैन।
हो हो हो
देशको पोलिटिक्स भनेको, राजनीति भनेको देशको जनताहरूलाई सूचित गर्ने खालको हुन त्यो गर्न सकेन, गर्न नसक्ने स्थिति। र श्रम पनि गर्ने, प्रविधिलाई हामीले चाहिँ युज गर्ने, संस्कृतिलाई जोगाउने, प्रकृतिलाई जोगाउने हो भने बल्ल चाहिँ नेपाली भूमिका भएका, भूमिमा भएका चाहिँ नेपाली जनताहरू अत्यन्तै चाहिँ के भने समृद्ध बन्छन् भन्ने कुरा निष्कर्षको साथ हामी सल्लाह गऱ्यौँ र सल्लाह गरेर हामी आएका छौँ।
हो सल्लाह त्यो तरिकाले आउनु भएन।
हजुर
अब यस्तो छ, श्रम संस्कृति पार्टी चाहिँ हुन त अब हामी यसो हेर्दाखेरि पनि राई लिम्बू मात्रै देखिरहेको हुन्छु, अलिक छिटपुट चाहिँ अब अन्य जातिहरू पनि छन् त्यहाँ होइन, त्यही माथि पनि जाति पार्टी भनिरहेछ।
हजुर हजुर
यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ होइन, अलिकति तपाईँको विश्लेषण यसलाई भन्नुपर्दा।
हजुर। अब एमाले बाहुनहरूले नेतृत्व गरेको पार्टी हो। नेपाली कम्युनिस्ट पार्टी एमाले के अरे बाहुनहरूले नै नेतृत्व गरेको पार्टी हो। अन्य पार्टी चाहिँ के भने मधेसका पार्टीहरू मधेसीले नै निर्णय गरेको पार्टी हो र अनि चाहिँ काङ्ग्रेस पनि त्यही हो। त हामीले कहिले पनि भनेनौँ कि यो बाहुनको पार्टी भनेनौँ।
हो
तर अहिले हर्क साम्पाङले श्रम संस्कृति पार्टीलाई नेतृत्व गरिराख्दाखेरि वास्तवमा यो चाहिँ राईहरूको पार्टी हो भन्ने कुरा स्वाभाविक हुन्छ कि वास्तवमा राईहरूले सुरु गरेको पार्टीमा अलिक बढी राईहरू हुन्छन्, स्वाभाविक हो।
हो
तर के भने कि अहिले संसदमा हर्क साम्पाङले जुन खालको चाहिँ के भने समानुपातिकमा प्रतिनिधित्व गराउनु भयो, त्यो त्यहीँबाट छर्लङ्ग हुन्छ कि यो राईको पार्टी मात्रै हो कि होइन भन्ने छर्लङ्ग त्यहीँबाट हुन्छ।
हो, समानुपातिक।
किनभने सबै जातिहरूलाई मिलाएर, प्रश्नलाई मिलाएर राख्नु पनि मिलाएर लानुभयो, तर रासोपालाई त मिलाएन होइन, अरूले पनि मिलाएन।
चारवटा मात्रै समानुपातिकमा पनि उहाँको त टन्नै थियो।
भनेपछि हामी राईको पार्टी मात्रै भन्नुपर्ने, हामीलाई भन्नुपर्ने, संसद पार्टी भन्नुपर्ने कुनै पनि कारण छैन। यदि चाहिँ हामी राईको पार्टी हुने हो भने एमाले, काङ्ग्रेस, माओवादी, रासोपा बाहुनकै पार्टी हो भन्न त मिलेन, बाहुनको पार्टी हामी भनिरहेको छ भन्न मिलेन।
हो हो,
त्यस कारणले हामीलाई पनि राईको पार्टी मात्रै, श्रम संस्कृति पार्टीलाई राईको पार्टीमा भन्न मिल्दैन,
किनभने झन् यहाँ त सबैलाई मिलाएर होइन लानु भएको छ उहाँले।
एकदम मिलाएको छ। हजुर हजुर,
यो जस्तो समावेशी सम्भवतः नहोला।
न हुँदैन। हजुर हजुर,
रासोपाकै विचारमा हेर्ने हो भने त्यहाँ त्यत्रो समानुपातिकमा हुँदाखेरि कोही छिरेको त छिरेको छैन नि त।
छैन छैन।
तर एज ए एउटा यो पार्टीमा चारवटा सिट हुँदाखेरि पनि यहाँ खसारिया पनि छिरेको छ, राई लिम्बूको जनजाति पनि छिरेको छ, मधेसबाट पनि छिरेको छ, दलितबाट पनि छिरेको छ।
हजुर हजुर, छिरेको छ।
भनेपछि मान्छेले किन यसो भने होला जस्तो लाग्छ क्या तपाईँहरूको विचारमा?
प्रायः चाहिँ के भने राजनीति गर्दाखेरि ढाँट्ने कुरा चाहिँ धर्म हो भनेर सम्झिन्छ पुरानो पार्टीहरू, ढाँट्ने कुरा चाहिँ राजनीति हो भनेर सम्झिन्छ।
ढाँट्ने कुरो चाहिँ धर्म।
तर ढाँट्ने कुरा चाहिँ राजनीति होइन, इमान्दारी चाहिँ राजनीति हो। किनभने जनतालाई जे दिन्छु भने त्यो दिन सक्नुपर्छ, जनताको सरकार बन्नुपर्छ, जनताको प्रतिनिधि बन्न सक्नुपर्छ।
हो हो
जनताको प्रतिनिधि त वास्तवमा साँच्चैको भए श्रम संस्कृति पार्टी नै हो, त्यो भन्दा देखिँदैन।
हो,
अहिलेसम्म जन्मिएको पार्टी जनताको पार्टी हुन सकेको छैन र उनीहरूले ढाँट्ने गरेको छ आफ्नो धर्म ठ्याक्कै चाहिँ तपाईँको ढाँट्ने मात्र हो। ढाँट्दाखेरि चाहिँ के भने राजनीतिकै भइदिन्छ भनेर भन्ने कुराले मात्रै घर गरेको हुनाले मात्र हो, अरू केही।
त्यो तरिकाले यसलाई विश्लेषण गर्न सकिन्छ होइन।
हजुर सकिन्छ।
अब व्यक्तिगत रूपमा होइन, तपाईँ त एउटा निकै पुरानो एउटा पार्टीबाट पनि आबद्ध, यहाँले त निकै अब हामीले भन्दा निकै दशक यहाँले विभिन्न पार्टीको पनि भनौँ न सिस्टमहरू चाखेर आइसक्नु भएको छ।
हजुर
यही सिद्धान्तमा भन्ने हो भने हर्क साम्पाङ चाहिँ तपाईँको विचारमा है, व्यक्तिगत विचार अथवा तपाईँको पार्टीगत, पहिलेको पार्टीगत र अहिलेको जुन एउटा श्रमदाताको हिसाबले कसरी लिनुहुन्छ क्या?
हजुर, पहिलाका नेताहरू निकै सुपर हुन्थे, निकै चाहिँ के भन्छ भेट्नलाई गाह्रो हुन्थ्यो होइन। तर हर्क साम्पाङको गिन्तीमै भेट्न सकिन्छ होइन।
ह ह
उहाँलाई चाहिँ हाम्रो समस्या यो है बनायो। जसरी हप्ता अगाडिको मेरो गाउँपालिकाको नेता साथीहरू आउनु भएको छ, संवाददाता साथीहरू, उहाँले भन्नुभयो पुलको समस्या लिएर आउनु, सहज ढङ्गले उहाँले लिनुभयो होइन।
अँ ह अँ अँ
हाम्रो माननीय ध्रुवजीले अब सहज ढङ्गले लिनुभयो नि।
हो हो हो
सहज ढङ्ग लिनुपर्ने किन भन्दा साँच्चैको जनताको पार्टी भएको हुनाले। र पहिलाकोले चाहिँ वास्तवमा निकै चाहिँ नेतालाई भेट्नको लागि पनि निकै सकस पर्थ्यो होइन, आफ्नो समस्या राख्नलाई पनि उहाँलाई भेट्नलाई गाह्रो भएको। त अहिले श्रम संस्कृति पार्टीको हर्कराज राई चाहिँ वास्तवमा हामी जहाँ पनि भेटिन्छ, चिया पसलमा भेटिन्छ, जहाँ पनि साथी जस्तो as a friend उहाँ चाहिँ हुनुहुन्छ।
एज अ साथी जस्तो होइन, as a friend.
त्यसो हुनाले यो भएको हुनाले पनि वास्तवमा यो श्रम संस्कृति पार्टी अब्बल छ, नेपाली जनताको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरामै हामी बडो चाहिँ के भने विचारका साथै हामी चाहिँ के भने यहाँ प्रवेश गरायौँ। नत्र भने गाह्रो थियो नि, खोज्दै खोज्दै जानु भने फोन गर्दा नउठाउने होइन, लगायतका कुरा हामीले चाहिँ भोगिरहेका छौँ नि त जनताले।
हो हो।
त्यसरी हामी आयौँ। फरक
जस्तै अब यो जुन अब अस्ति माननीयज्यू जानकी जनकपुर जानुभएको थियो, त्यहाँ एउटा अलिकति धर्मको बारेमा उहाँलाई त्यो मन्दिर प्रवेश गर्न लगाएन।
हजुर,
धर्म पनि एउटा एज अ त्यो मन्दिर पनि कुनै व्यक्ति वा प्राइभेट जस्तो हुन्छ तपाईँको विचारमा?
प्राइभेट हुन सक्दैन धर्म, चाहे हिन्दू धर्मको कुरा हो, किराँत धर्मको कुरा गरौँ, चाहे चाहिँ के भन्छ इस्लाम धर्मको कुरा गरौँ, सबै कुरा सबै साझा हो। धर्म
छुट्टै छुट्टै फरक सकिन्छ।
मान्न पर्दाखेरि जुनसुकै धर्म मान्न सकिन्छ, नमान्न पनि पाइन्छ, त्यस्तो चिज हो। तर के भने त्यहाँ हिन्दू अतिवादी भन्ने कि अब अतिवादी तत्त्वहरूले चाहिँ वास्तवमा जानकी मन्दिरभित्र समपितालाई छिर्न नदिनु भनेको धार्मिक लडाइँतर्फ, धार्मिक रूपले चाहिँ के भने युद्धतर्फ जाने खालको परिस्थिति बनाउन खोजेको होला होइन। त्यसले गर्दा वास्तवमा उहाँलाई दिएन। र यो कसैको निजी, कसैको चाहिँ के भने एउटा समुदायको मात्रै चाहिँ के भने धर्म हुँदैन, हुनै सक्दैन यो।
हो हो हो
किन संसारमा जस्तो बुद्धिस्टहरू, अमेरिकन पनि बुद्धिस्ट भएको छ नि होइन, चाइनिज बुद्धिस्ट भएको छन्, मलेसियन बुद्धिस्ट भएको छन्, हुन पाउँछ नि होइन, आउन सक्छन्।
छ,
तिनीहरूलाई के त अब तिमीहरू चाहिँ अर्कै जात हो भनेर चाहिँ तिमीहरू चाहिँ किराँतबाट आएको न तिमीहरूलाई चाहिँ के भने नलिने भन्ने कुरा त हुँदैन। र मन्दिरभित्र प्रवेश गर्न नदिनु भनेको यो धार्मिक नरसंहारतर्फ चाहिँ के भने कुचित मानसिकता ग्रसित एउटा चाहिँ के भने त्यो क्रियाकलाप हो भन्ने म भन्न चाहन्छु।
हुँदैन। जस एउटा त्यो भनेको त विशुद्ध होइन, आम नेपालीहरूको जो पनि इच्छा आएको व्यक्ति त जान पाइयो नि त होइन, त्यो ठाउँलाई त त्यो ठाउँ पवित्र ठाउँ हो भने त्यो राम भगवान्ले त फल्ना मान्छे आओ फल्ना मान्छे नआऊ त भनेको छैन नि, त्यो व्यक्तिले चाहिँ त्यसो गरेको हो भन्ने एउटा हामीले महसुस होइन,
होइन, व्यक्तिले गरे धारणा।
व्यक्तिगत धारणा चाहिँ। अब के छ तपाईँलाई जस्तै अब यो कुरा चाहिँ मलाई भाइले सोधिदिएको भए हुन्थ्यो, पत्रकार भाइले सोधिदिएको भए हुन्थ्यो भन्ने खालको तपाईँसँग त्यस्तो केही मनमा लागेका कुराहरू?
तपाईँले चाहिँ वास्तवमा यही सोधिदिए भन्ने त छैन, तैपनि मलाई लाग्ने चाहिँ के भन्दाखेरि यो नेपाल सबै नेपालीहरूको हो, यो धर्म सबै नेपालीहरूको धर्म हो कि होइन भनेर सोधिदिनु भएको हुन्थ्यो भन्ने चाहिँ लाग्छ। किनभने यो नेपाल चाहिँ सबै जातिहरूको देश हो, यो मन्दिर सबै जातिहरूको धर्म के अरे मन्दिर हो, धार्मिक स्थल हो, पूजा अर्चनाको ठाउँ हो।
हो हो
तर के भने अहिले कुनै जातिले मन्दिर प्रवेश गर्न दिन्नौँ, फल्ना चाहिँ पास्टर हो भनेर पास्टरको के अरे कुनै चाहिँ तपाईँको ट्याग लगाएर कसैले चाहिँ आक्षेप लाउन पाइँदैन, कसैले हिन्दू भनेर भन्न पनि पाइँदैन, कसैले तिमी चाहिँ के भने बुद्धिस्ट भन्न पनि पाइँदैन।
हो
यी चिजहरूलाई चाहिँ वास्तवमा बनाएरै जानुपर्छ। यो चाहिँ मेन्टल्ली चाहिँ के भने निको पारेरै जानुपर्छ, नत्र भने नेपालमा चाहिँ के भने मलाई लाग्छ धार्मिक युद्ध, जाति युद्ध भड्किन सक्छ र यो धार्मिक युद्ध, जाति युद्ध गरेर अरू जाति र धर्मलाई चाहिँ विस्थापित गर्ने खालको अवस्था बनाउन खोजेको हो कि जस्तो मलाई चाहिँ लागिरहेछ।
त्यो लागेको छ तपाईँलाई?
त्यो चाहिँ गर्नुहुन्न। सबै जातिहरू सबै धर्महरू बाँच्न पाउनुपर्छ होइन, उनीहरूले चाहिँ के भने हरेक बेलामा क्रियाकलाप गर्न पाउनुपर्छ भन्ने।
पक्कै पनि। जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावलाई र माननीय हर्क साम्पाङ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
माननीय हर्क साम्पाङज्यूलाई हामी प्रधानमन्त्री बनाऊँ भनेको, किनभने प्रधानमन्त्री अरू थुप्रै भए तर नेपाली जनताको प्रधानमन्त्री भएन, जनताको प्रतिनिधि भएन। र उहाँलाई के भन्न चाहन्छु भने उहाँलाई प्रधानमन्त्री बनाउन आएका हौँ, उहाँको चाहिँ भिजनमा देश चल्नुपर्छ र भिजनलाई चाहिँ पुरा गर्नुहोस्, पुरा गर्नको लागि बढ्नुहोस्, हाम्रो साथमा छौँ भन्न म चाहन्छु।